नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। पुरै राजनीतिमा खैलाबैला। फेरि भर्खरै कारागारभित्रै कैदीको मृत्यु भएपछि ठुलो लफडा भयो। सिंहदरबार परिसरमै विरोधमा उत्रिए करारका कर्मचारी, कारण यस्तो छ। नक्कली भुटानी शरणार्थी प्रकरण प्रतीक थापा र बेचन झा छुटे। तीन दाजुभाइको झगडामा एकको मृत्यु, दुईजना पक्राउ, घटना यस्तो रहेको छ। बर्डफ्लू पीडित किसानले पाए 50 करोड 71 लाख रुपियाँ राहत। मिटर ब्याज पीडितसँग चौथो चरणको वार्ता बारे के के भयो निर्णय, यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। प्रदेशमा सत्ता गठबन्धन फेरबदल, पुराना दलमा पुरानै रोग। र सिन्धुपाल्चोकमा श्रीमानको कुटपिटबाट श्रीमतीको निधन, श्रीमान भागे। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तीन दाजुभाइको झगडामा एकजनाको मृत्यु भएको छ। साकेला गाउँपालिका 4 मत्तिमका 48 वर्षीय इमान सिंह राई, 35 वर्षीय दाजु ओइमान सिंह राई र 30 वर्षीय भाइ टीका बहादुर राई बीचको झगडामा घाइते भएका दाजु ओइमाई सिंहको मृत्यु भएको हो। असार 29 गते राति 8 बजेतिर भएको झगडामा ओइमाई सिंहको टाउको र पेटमा धारिलो हतियारले गम्भीर चोट लागेको र उपचारको क्रममा जिल्ला अस्पताल दिप्तेलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिएका छन्। उक्त झगडामा संलग्न इमान सिंह र टीका बहादुर राईलाई पक्राउ गरी अनुसन्धान बढाइएको बस्नेतले जनाएका छन्। त्यस्तै दर्शकबिन, सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 6 पिपल डाँडामा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुने स्थानीय मिना राणा रहेको प्रहरीले जनाएको छ। घटनापछि उनका श्रीमान मिनबहादुर भण्डारी फरार रहेका छन्। स्थानीयका अनुसार माइत गएकी मिनालाई मिनबहादुरले मङ्गलबार चौतारा साँगा चौगढी नगरपालिका 7 पौवा स्थित ससुरालीबाट घर ल्याएका थिए। दुवैले प्राय साँझको बेलामा रक्सी सेवन गर्ने गर्दथे। वडा सदस्य रवि खत्रीका अनुसार मदिराको नसामा सामान्य विवाद भएपछि मिनबहादुरले मुक्काले टाउकोमा प्रहार गरेका थिए। प्रारम्भिक अनुसन्धानको आधारमा सोही चोटका कारण मिनाको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। बिहान स्थानीयले मिनालाई घरमा मृतक अवस्थामा फेला पारेका थिए। मृतकको टाउको र घुँडामा चोट तथा निलडाम देखिएको भए पनि घटनास्थलमा कुनै धारिलो हतियार प्रयोग भएको सङ्केत नदेखिएको स्थानीयले बताएका छन्। घटनापछि फरार रहेका मिनबहादुरको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार ठुलो झगडाभन्दा पनि मदिराको नसामा भएको कुटपिटका क्रममा घटना भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक जेसी शाहले महिला मृतक अवस्थामा भेटिएको सूचना प्राप्त हुन साथ प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिए। उनका अनुसार शवको पोस्टमार्टम प्रतिवेदन तथा थप अनुसन्धानपछि घटनाको विस्तृत विवरण सार्वजनिक गरिनेछ। त्यस्तै दर्शकबिन, कारागार कार्यालय खोटाङका एक कैदीको मृत्यु भएको छ। सवारी ज्यान मुद्दामा जेल जीवन बिताइरहेका साकेला गाउँपालिका 4 मातिमका 24 वर्षीय निशान राईको मृत्यु भएको हो। बिहानको राति करिब 12:55 बजेतिर बेहोस अवस्थामा फेला परेका उनको जिल्ला अस्पताल पुर्याउन साथ राति 1 बजेर 57 मिनेटमा मृत घोषणा भएको कारागारका सूचना अधिकारी कपिन्द्र कठायतले जानकारी दिएका छन्। मलाई पनि राति फुटबल हेर्न बोलाउनु नै भनेर सुतेका रहेछन्। फुटबल सुरु भएपछि बोलाउँदा बेहोस अवस्थामा भेटेपछि अस्पताल पुर्याउँदा मृत्यु भइसकेको रहेछ, उनले भने। 2077 फागुन 16 गते जिल्ला अदालत खोटाङ र 2078 चैत 7 गतेको उच्च अदालत विराटनगरको अस्थायी इजलास ओखलढुङ्गाको फैसलाले राई 2081 साउन 24 गते कारागार चलान भएका थिए। उनले 2 वर्ष जेल र 20,000 जरिवानाको फैसला सुनाइएको थियो। त्यस्तै दर्शकबिन, सरकारले श्रेणीविहीन सहयोगी कर्मचारी र कर्मचारी करार राख्ने हालको ढाँचामा परिवर्तन गर्ने तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको एक कार्यदलले सहयोगी सेवा तथा सामान्य प्रकृतिका प्राविधिक सेवाका लागि आवश्यक कर्मचारी पब्लिक कम्पनी लिमिटेड बनाई वा बाह्र सेवा प्रदायक आउटसोर्सिङबाट लिन सकिने प्रस्ताव गरेको छ। जागिरको सुरक्षालाई लिएर चिन्तित बनेका करारमा कार्यरत कर्मचारीहरू काम छाडेर सिंहदरबारमा मन्त्री र सचिवलाई भेट्दै आफ्नो सरोकार राख्न थालेका छन्। मन्त्रालय, विभाग तथा विभिन्न निकायमा कार्यरत करार कर्मचारीहरूको नोकरी अवधि हरेक साउनमा नवीकरण हुँदै आएको छ। तर नवीकरण हुने मुखमा जागिर गुम्ने चिन्ता उनीहरूमा देखिएको छ। मङ्गलबार सिंहदरबार परिसरमा 100 भन्दा बढी करारका कर्मचारीहरू जम्मा भएका थिए। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलसँग भेटेर उनीहरूले आफ्ना कुरा राखेका छन्। त्यस्तै उनीहरूले अर्थ सचिव घनश्याम उपाध्याय र प्रधानमन्त्री कार्यालयका कानुन सचिव पुष्कर सापकोटालाई पनि भेटेका छन्। त्यस्तै दर्शकबिन, नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रयास गरिरहेको प्रकरणमा पक्राउ परेका बेचन झा र प्रतीक थापा कारागारबाट छुटेका छन्। झा तोकिएको कैद अवधि पुरा गरिसकेका कारण छुटेका हुन् भने थापा अदालतले सफाई दिएपछि कारागार मुक्त भएका हुन्। केन्द्रीय कारागार सुन्धारामा जेलर कृष्ण चापागाईका अनुसार जिल्ला अदालत काठमाडौँको पत्रका आधारमा झा बिहिबार छुटेका हुन् भने थापा एक साता अगाडि नै छुटेका थिए। झालाई अदालतले करिब 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना गर्न आदेश सुनाएको थियो, तर उनी झन्डै 2 वर्ष कारागार बसिसकेका छन्। थापालाई चाहिँ अभियोग दाबी नपुग्ने भन्दै अदालतले सफाई दिएको थियो। उनी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा समेत हुन्। उनी 14 असार 2081मा काठमाडौँबाट पक्राउ परेका थिए। झालाई प्रहरीले कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरी काठमाडौँ ल्याएकोमा अनुसन्धान गरी उनीहरू विरुद्ध 29 साउन 2081मा पक्राउ मुद्दा दायर गरेको थियो। त्यस्तै दर्शकबिन, चितवनका राजु आचार्यले भर्खर भर्खर व्यवसायका रूपमा लोकल कुखुरा पाल्न सुरु गरेका थिए। उनको खोरमा भएका 913वटा लोकल कुखुरा नयाँ वर्ष अर्थात् वैशाखतिर बेच्ने योजनामा थिए। कुखुरा पालनमा 7.5 लाख रुपियाँ खर्च भइसकेको थियो। कुखुरा बिक्रीबाट कम्तीमा 11 लाख आम्दानी हुने उनको अनुमान थियो।
तर उनले सोचे जस्तो भएन, पहिलो गाँसमै ढुङ्गा पर्यो। आचार्यको खोरमा एक दिन सरकारी प्राविधिकहरू आएर भए पनि भरका सबै कुखुरा र दाना नष्ट गरे। आफ्नो खोरमा कुखुरामा बर्डफ्लू पुष्टि नभए पनि नजिकैको खोरमा बर्डफ्लू पुष्टि भएपछि खोरका सबै कुखुरा नष्ट गरिए। बर्डफ्लू पुष्टि भएपछि निश्चित क्षेत्रका सबै कुखुरा मार्नुपर्ने नियम रहेछ। मैले पालेका कुखुरामा बर्डफ्लू नदेखिए पनि अर्को फर्ममा देखिएकाले सबै नष्ट गर्नु पर्यो, भरतपुर 4 का राजु आचार्यले भने। 11 चैतमा उनको खोरका सबै कुखुरा र 13 क्विन्टल दाना नष्ट गर्नु परेको थियो। कुखुरा राखेको 4 महिना मात्रै भएको थियो। 4.5 महिनापछि कुखुरा बेच्न सुरु हुन्छ। बेच्ने बेला भएका कुखुरा नष्ट गरेको 6 महिनापछि उनले सरकारबाट पाउने राहत रकम प्राप्त गरेका छन्। नष्ट भएको कुखुरा र दानाको एकमुष्ट 4,98,000 रुपियाँ पाएको उनले बताए। क्षतिको तुलनामा यो रकम कम हो। पहिलो गाँसमै ढुङ्गा लाग्ने झैँ भयो, तर हार मानेको छैन, फेरि कुखुरा पाल्छु। यो रकमले केही भरथेग होला, उनले भने। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस र एमाले गठबन्धन सरकारमा दरार आएसँगै सातै प्रदेशका सरकार फेरबदल हुने चर्चा सुरु भएको छ। काङ्ग्रेस एमाले समीकरण परिवर्तन भएर कसको गठबन्धन होला भन्ने चर्चा पनि सुरु भएको छ। काङ्ग्रेसका कतिपय नेताहरूले अबको समीकरण नेपाली कम्युनिस्ट पार्टी नेकपासँग हुने बताएको छ। उता एमाले पनि नेकपालाई लक्षित गर्दै वामपन्थी मिल्नुपर्ने धारणा बेला बेलामा राख्ने गरेको छ। यस्तै नेकपाले पनि वामपन्थीहरू एमालेसँग मिल्नुपर्ने धारणा राख्दै आइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।